दर्शकबिन, सूर्यदर्शन सहकारीको पैसा अपचलन गरेको भन्दै रबि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा पहिलो मुद्दा दर्ता गरेको थियो। रबि लामिछानेले करिब 84 दिनपछि हिरासतमा राखेर उनी 84 दिनपछि धरौटीमा करिब 65 लाख धरौटीमा उनी छुटेका थिए। त्यसपछि काठमाडौँमा 60 लाख हुँदै रूपन्देहीमा 1 करोड धरौटीपछि बल्ल जिल्ला अदालत कास्की विरुद्ध उनी सिधै उच्च अदालत पोखरामा गएका थिए। उच्च अदालत पोखरामा जिल्ला अदालत कास्की विरुद्धको 65 लाख मलाई मन परेन, धरौटी यो मन परेन, बढी भयो भन्दै रबि लामिछाने उच्च अदालत पोखरा गएका थिए भने पोखराको सुनाइ हिजो मात्रै भएको छ। हिजो भइसकेपछि रबि लामिछाने न त सूचना दिएको छ, न त कुनै केही पनि छैन। सुनाइ रबिलाई थाहा नदिइकन सुनवाई भएको छ। आउनुहोस्, यस विषयमा पनि जानकारी दिने नै छौँ। रबिलाई किन भएन, को हो न्यायाधीश, के गरिरहेका छन् ती न्यायाधीशहरूले, के खान त्यहाँ बसिरहेका छन्? रबि लामिछानेलाई सूचना नदिइकन एउटा व्यक्तिलाई जसको मुद्दा नै हो त्यो मुद्दावालालाई सूचना नदिइकन यसरी फैसला गर्नु, सुनाइ गर्नु त्यो कानुनी प्रावधानमा लेखिएको छैन, कानुनको विपरीत हो। आउनुहोस्, यस विषयमा पनि हामी चर्चा रहनेछ। त्यसै गरी काङ्ग्रेसका पूर्व मन्त्री समेत रहेका नेता एउटा सांसद मोहन बस्नेत भने टेरामक्स काण्डमा अहिले प्रकरणमा उनी फँसेका छन्। टेरामक्समा उनी भ्रष्टाचार गरेको निस्किएको छ। आउनुहोस्, कति भ्रष्टाचार गरे आखिर मोहन बस्नेतले? काङ्ग्रेसका अहिले दुई तिहाईको सरकारमा हुँदा पनि अहिले भने काङ्ग्रेसका मोहन बस्नेतलाई भने अहिले समातिएको छ। आउनुहोस्, यसै विषयमा पनि जानकारी दिने नै छौँ। मोहन बस्नेत टेरामक्स काण्डमा कति रकम फसे, कति रकम भ्रष्टाचार गरे, आउनुहोस् यिनै विषयमा चर्चा गर्नेछौँ। जन्मकैद हुन्छ कि हुँदैन मोहन बस्नेतलाई? मोहन बस्नेतलाई जन्मकैद हुनुपर्छ। आउनुहोस्, यिनै विषयमा चर्चा र परिचर्चा र बहस गर्नेछौँ। गगन थापाको ठुलो योजना समेत छ, यो विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकबिन, यिनै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग रबि लामिछानेको मुद्दा जुन अहिले रूपन्देही कारागारमा गुज्रिरहेका छन्। बुटवल उच्च अदालतले जुन आदेश दिए पूर्वपक्षमा राखेर रूपन्देही कारागारमा बसिरहेका रबि लामिछानेलाई भने अहिले सिधै पोखरा उच्च अदालतमा रबिलाई पनि ऋण निवेदन दायर गरेका थिए। कास्की जिल्ला अदालत विरुद्ध रबि लामिछानेले उच्च अदालत पोखरामा पनि मुद्दा दर्ता गरेका थिए। रबि लामिछानेलाई अहिले भने मिलन कुमारले पनि त्यो मुद्दा हेरिरहेका छन् न्यायाधीशले उच्चमा, र रबिलाई कुनै पनि सूचना नदिइकन रबिको मुद्दामा फैसला हुँदैछ, रबिका पक्षधरहरूलाई कसैले पनि सूचना नदिइकन रबिको मुद्दा सुनवाई भएको छ उच्च अदालत पोखरामा। उच्च अदालत पोखरामा अहिले रबिको त्यो मुद्दा सुनाइ भइसकेपछि रबिलाई न त कुनै सूचना छ, रबिका पक्षधरहरूलाई कुनै पनि सूचना छैन, न त रबिका आसेपासेहरूलाई सूचना छ, रबिकी श्रीमती समेतलाई सूचना छैन भने सूचना पठाएन। रबि जस्तै मुद्दाहरू छविलाल जोशी र छविलाल जोशीको मुद्दा पनि रबि लामिछाने जस्तै हो। रबि लामिछानेको मुद्दा जस्तै छविलाल जोशीको पनि मुद्दा थियो र रबि लामिछानेलाई सूचना पठाएन र छविलाल जोशीलाई पनि सूचना नपठाएको हुनाले त्यो मुद्दा हेर्ने र सुनाइमा भएन। छविलाल जोशीको मात्र सुनाइ भएन, सूचना पनि पठाएको थिएन र त्यही कारणले सुनाइ पनि भएन। तर रबि लामिछानेको सूचना पनि पठाएन र सुनाइ पनि भयो। म यहाँ भन्न चाहन्छु कि रबि लामिछानेको कहीँ कतै जालझेल गरिरहेका छन् न्यायाधीशहरूले। न्यायाधीश मिलेर अहिले रबिलाई सकाउन खोजिरहेका छन्। रबिलाई न त कुनै अत्तो पत्तो छ, न त केही छ, न त सूचना छ। यदि पूर्वपक्षका लागि थुनामा बसिरहेका व्यक्तिलाई केही सूचना मुद्दा उपल्लो अदालतमा छ या अदालतमा चलिरहेको छ भने त्यस्तो समयमा त्यो रबि लामिछानेले सूचना पठाउनु पर्ने हो। यदि नपुगेको खण्डमा पनि दोस्रो पटक सूचना पुर्याउनु पर्ने हो, नपुगाएसम्म त्यो सुनवाई नगर्नु पर्ने हो। कानुनमा प्रावधान यस्तो लेखिएको छ। तर भने यता त न्यायाधीशहरूले रबिलाई सूचना नपठाइकन, रबिको केही छैन, सूचना पनि नपठाइकन यता आदेश भएको छ, यता सबै चिज भएको छ, आदेश भएको छ, सुनाइ गरिसकेका छन्। हेर्नुहोस् त, रबिलाई थाहै नदिइकन पोखरा उच्च अदालतमा भने सुनवाई भएको छ। यो निकै कानुनको दुर्व्यवहार हो, कानुनको उल्लङ्घन गरेको हो, यो कानुनको धज्जी उडाएको हो। म भन्न चाहन्छु। र त्यसैगरी अर्को प्रसङ्ग, काङ्ग्रेसका मोहन बस्नेतले भने अहिले टेरामक्स काण्डमा फँसेका छन्। भ्रष्टाचार गरेको आरोपमा उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धानले अहिले उनीमाथि मुद्दा चलाएको छ। रबि लामिछानेले जसरी फसाएका थिए काङ्ग्रेसका गगन थापा सहितका अन्य व्यक्तिहरूले भने अहिले भने मोहन बस्नेत काङ्ग्रेसका पूर्व मन्त्री समेत हुन्, सांसद पनि हुन्, उनको पद अब स्वतः निलम्बन भएको छ। किनभने अहिले अख्तियार दुरुपयोग अनुसन्धानले उनीमाथि भ्रष्टाचारको मुद्दा लागिसकेपछि सिधै उनको सांसद पद निलम्बन हुने कानुनमा प्रावधान लेखिएको छ। अहिले मोहन बस्नेतले टेरामक्स भ्रष्टाचार गरेको मन्त्री हुँदाखेरि टेरामक्समा अथा अर्बौं रकम भ्रष्टाचार गरेको आरोप लगाएको छ। मोहन बस्नेतमाथि अख्तियार दुरुपयोग अनुसन्धानले अहिले करोडौंको बिगो दाबी गरेको छ। 21,83,33,182 बिगो दाबी गरेको छ। अहिले भने करोडौंको रकम भ्रष्टाचार गरेको दाबी गर्दै अख्तियार दुरुपयोग अनुसन्धानले भने काङ्ग्रेसका पूर्व मन्त्री समेत रहेका मोहन बस्नेतलाई भने अहिले कटघरमा उभ्याएको छ। कानुनको ढोका सधैँ पनि बन्द रहँदैन भन्ने अब पुष्टि हुँदैछ। एक एक गरी अब काङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारीहरू पनि विरुद्ध आवाज उठ्नेछ। एक एक गरी सबै नेताहरू भ्रष्टाचारीहरू डुब्नेछन्, जेल हुनेछ, सबैलाई म भन्न चाहन्छु। अहिले मोहन बस्नेतको त्यो सांसद पद पनि निलम्बन भएको छ र निलम्बनको आधिकारिक रूपमा यसरी त स्वतः निलम्बन भएको छ। भ्रष्टाचारको मुद्दा लाग्दाखेरि नै, दर्ता भइसक्दाखेरि नै कानुनमा कुनै सांसदले भ्रष्टाचार गरेको छ, त्यस्तो मुद्दा लागेको छ भने सिधै स्वतः आफ्नो सांसद पद पनि निलम्बन हुने प्रावधान रहेको छ। अब मोहन बस्नेतलाई कम कम सजाय दिनु हुँदैन, पक्कै प्रमाण छ, प्रमाण खुलिसकेको छ मोहन बस्नेत विरुद्ध। र मोहन बस्नेतलाई भने टेरामक्स काण्डमा अब प्रकरणमा यस प्रकरणमा जन्म कैद गर्नुपर्छ। किन छोड्ने यस्ता नेताहरूलाई, यस्ता बिकुम्मा नेताहरूलाई छोड्यो भने पछि पनि हाम्रो देश डुब्न सक्ने सङ्केत देखिएको छ। यस्ता नेताहरूलाई छोड्नुहुन्न, यस्ता नेताहरूलाई सिधै कोच्नुपर्छ भन्ने मेरो मान्यता नै हो। र त्यसै गरी मोहन बस्नेतलाई अब जन्मकैद गर्नुपर्छ, यस जन्मकैद जेल हाल्नुपर्छ, जेलमै कोच्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसै गरी अन्तिममा अर्को प्रसङ्ग रहेको छ गगन थापा। गगन थापा अहिले भने ठुलो योजना बनाइरहेका छन्, ठुलो योजनामा छन् गगन थापा। र गगन थापाले ठुलो योजना के छ भनेपछि गगन थापाको सगरमाथा आरोहण गर्ने भएका छन्, सगरमाथा चढ्ने भएका छन्। आखिर बल्ल सुध्रेछन्, देशको हितको काम गर्दै रहेका छन् र सगरमाथाबाट ओर्दाखेरि राम्रोसँग ओर्लिनु होला र कहाँसम्म पुग्नुहुन्छ भन्ने सबैको धारणा रहेको छ। सगरमाथा राम्रोसँग आरोहण गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु गगन थापा मित्रलाई। र त्यसै गरी आजको विशेषमा हामीले तीन विषयमा चर्चा गऱ्यौँ। मोहन बस्नेत काङ्ग्रेसका नेता हुन् र उनी टेरामक्स काण्डमा प्रकरणमा भ्रष्टाचारको विरुद्धमा मुद्दा लागेको छ। उनको सांसद पद रिक्त हुने सम्भावना ठुलो रहेको भइसकेको छ, सम्भावना नभनौँ। र रबि लामिछानेले थाहा नदिइकन पोखरा उच्च अदालतमा भने मुद्दाको सुनाइ भएको छ। र त्यसै गरी गगन थापाको ठुलो योजना सगरमाथा चढ्ने सपना बुनिरहेका छन् भन्ने सूचना आएको छ भनेर हामी चर्चा गऱ्यौँ। थप डेट दिने नै छौँ। त्यति बेलसम्मको लागि मलाई बिदा दिनुहोला। हौस्, नमस्कार, जय नेपाल।